नमस्कार, राधे राधे सम्पूर्णमा। यस च्यानल हेरेर बसिरहनुभएका यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। श्रावण शुक्ल पक्षको एकादशी तिथिमा पर्ने पुत्रदा एकादशीको विषयमा लिएर भावार्थ कथा लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। आज आउनुहोस्, पुत्रदा एकादशीको व्रत गर्नाले कस्तो प्रकारको फल प्राप्त हुन्छ र कसको पालाबाट कस्तो प्रकारले कहिलेदेखि लिने यसलाई प्रारम्भ गरियो अनि यो कथा कसले चाहिँ श्रवण गराउनु भयो भन्ने विषयमा चाहिँ हामी संक्षिप्त रूपमा छोटो चर्चा परिचर्चा गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अब कथाको भावार्थ यस प्रकार रहेको छ। एवमेषा नृपश्रेष्ठ पुत्रदा नाम विश्रुता कर्तव्या सुखमिच्छद्भिः इहलोके परत्र च। युधिष्ठिर महाराजले जब भगवान कृष्णसँग प्रश्न गर्नुभयो, प्रश्न गरिसकेपछि भगवान आज्ञा गरिबक्सिन्छ, हे राजन, श्रावण शुक्ल पक्षको एकादशीको नाम पुत्रदा एकादशी हो। यसले पुत्रको इच्छा पूर्ण गरिदिने भएको हुनाले पुत्रदा भनेर नामाकरण गरिएको। त्यसैले पुत्रदा एकादशीको व्रत बस्नु सबैका लागि अत्यन्त आवश्यक छ। यो व्रत बस्नाले मनको कामनाहरू परिपूर्ण हुन्छन्, सन्तान नहुनेहरूको लागि सन्तान प्राप्ति हुन्छ र सन्तान भएकाहरूको लागि पनि सन्तानहरू सत्मार्गमा लाग्नेछन्। यी सबै पापहरूलाई हर्ने यो पुत्रदा एकादशीको उत्तम विधिको विषयमा म बताउँदछु। सबै कामना तथा सिद्धिका दाता भगवान कृष्ण यस तिथिको अधिपति देवता हुनुहुन्छ। प्राचीन कालको कुरो हो, द्वापर युगको आदिमा माहिष्मती नगरमा महिजित नाम गरेका राजा बस्नुहुन्थ्यो। ती राजा आफ्नो प्रजालाई पुत्र समान व्यवहार गर्नुहुन्थ्यो। देशमा न्याय धर्म अनुसार राज्य गर्नुहुन्थ्यो, तर उहाँका कोही पनि सन्तान थिएनन्। तसर्थ उहाँ ज्यादै दुखित हुनुहुन्थ्यो, दुखित रहनुहुन्थ्यो। यस्तो अवस्था देखेर राजालाई ठुलो चिन्ता भयो। केही दिनसम्म चुप लागेर राजा त बस्नुभयो, तर पछि पुत्र प्राप्त गर्ने आश पनि हराएर गयो। उहाँ आफ्ना राज्यका प्रजाहरू र पण्डितहरूलाई समेत बोलाएर त्यस पछाडि भन्न थाल्नुभयो, मैले कहिल्यै प्रजामाथि अत्याचार गरेको थिइनँ। यस जन्ममा मैले कुनै ठुलो अपराध पनि गरेको छैन। अन्यायबाट धन सम्पत्ति पनि कमाएको छैन। ब्राह्मण र देवताहरूको धन पनि मैले कहिले हरण गरेको छैन, लिएको पनि छैन। धर्मबाट पृथ्वीमा अधिकार जमाएर बसेको हुँ। साथै आफ्ना साथीभाइहरूलाई पनि, चाहे उनीहरू पुत्र समान किन नहुन्, खराब काम गरेमा दण्ड दिने काम गरेको छु। अपराधी छ भने दण्ड प्रदान गर्दछु र प्रजा र पुत्रमा भेद गर्दिन, सबैलाई समान व्यवहार गर्दछु। प्रजालाई आफ्नो सन्तान सरह मानेको छु। शिष्ट पुरुषहरूलाई सधैँभरि आदर सम्मान गरेकै छु र कसैलाई द्वेष गरेको पनि छैन। फेरि के कारणले म अहिलेसम्म सन्तानहीन भएको छु? हजुरहरू सबैले यस विषयमा विचार गर्नुहोस् भनेर जब राजाले ब्राह्मणहरू समक्ष, विद्वानहरू समक्ष यो बिन्ती बिसाउनुभयो, तब ब्राह्मणहरूले राजाको कुरा सुनेर विचार गर्नुहुन्छ, अब कसरी राजाको दुःख चाहिँ मेटाउने होला, अब यसको उपाय पत्ता लगाउनु पर्यो भन्ने विचार गरेर वनमा यताउता भ्रमण गर्न लाग्नुभयो। ऋषिहरूको आश्रमको खोजी गर्न लाग्नुभयो। यत्तिकैमा मुनिहरूमा श्रेष्ठ लोमस नाम गरेको ऋषिको कुटीमा ब्राह्मणहरू पुग्नुभयो। लोमस नाम गरेको ऋषि कस्तो हुनुहुन्थ्यो भने उहाँ तत्त्वज्ञ हुनुहुन्थ्यो, सम्पूर्ण शास्त्रको ज्ञाता हुनुहुन्थ्यो र उहाँ दीर्घायु पनि हुनुहुन्छ, महात्मा हुनुहुन्छ। उहाँ ब्रह्माजीका समान तेजस्वी हुनुहुन्थ्यो। प्रजाले मुनिसँग आफू आएको कारण बताउनुभयो। अनि त्यसपछि लोमस नाम गरेको ऋषिले केही बेर ध्यान गर्नुभयो। उहाँ तिनै कालका भूत भविष्य वर्तमान तिनै अवस्थाको कुराहरू जान्न सक्नुहुन्थ्यो। तब राजाको कुरा सुनेर, ती प्रजाहरूको कुरा सुनेर महर्षि दुई घडीसम्म ध्यानमग्न बस्नुभयो र त्यसपछि भन्न लाग्नुभयो, यी राजा पूर्वजन्ममा वैश्य थिए, धनहीन पनि थिए, गाउँ गाउँ घुमेर व्यापार गर्दथे। एकपल्ट ज्येष्ठ महिनाको शुक्ल पक्षको द्वादशी तिथिको दिनमा दिउँसो गाउँको सीमामा पुग्नुभएको थियो। उनलाई प्यास लाग्यो। नजिकै एउटा शीतल जलयुक्त तलाउ देखेर पानी पिउन त्यहाँ ती वैश्य पूर्वजन्मका राजा जब पुगे, त्यहाँ गर्भवती गाई पनि तिर्खा लागेर पानी पिउँदै थिइन्। पानी पिउँदै गरेकी गाईलाई दबाएर आफू पिउन लागे। पूर्वजन्मको अन्य धर्मद्वारा यी राजा भए पनि गाईलाई पानी पिउन नदिएको पापबाट वर्तमान समयमा यिनी पुत्रहीन भएका छन्। यही पापले गर्दा उनी यति बेला निसन्तान छन्। त्यसैले यदि यी राजाले पुत्रदा नाम गरेको एकादशीको व्रत विधिपूर्वक परिवारसहित विधिपूर्वक व्रत गर्दछन् भने उनलाई सन्तान प्राप्ति हुन्छ। ब्राह्मणसहित प्रजाहरूले लोमश ऋषिको वचन सुनेर ती ऋषिलाई प्रणाम गरी आफ्नो सहर फर्केर आएर राजालाई सबै कुरा यति वृत्तान्त प्रजाहरूले सुनाए। तब राजा ऋषिले बताएअनुसार सपरिवार श्रद्धा एवं विश्वासपूर्वक व्रतको पालना गर्न लाग्नुभयो। त्यही एकादशीको व्रतको पुण्य र ईश्वरको कृपाबाट उहाँलाई सन्तान प्राप्ति भयो। सन्तानमा बलवान पुत्र प्राप्त भयो। तब राजा खुसी भएर राज्य सम्हाल्दै रहन लाग्नुभयो भन्ने बडा भावार्थ यसको कथा छ। त्यसकारणले यो व्रत गर्नाले अथवा यो महात्म्य श्रवण गर्नाले पनि मानिस पुत्रवान हुन्छ र सम्पूर्ण प्रकारको पापबाट मुक्त भएर परलोकमा पनि स्वर्गीय आनन्द प्राप्त गर्दछ भन्ने श्रावण शुक्लको एकादशीको महिमा संक्षिप्त रूपमा पुत्रदा नाम गरेको एकादशीको महिमा मैले यहाँहरू समक्ष श्रवण गराएँ। यस्तै यस्तै राम्रो प्रकारका धार्मिक भिडियोहरू, धार्मिक कथाहरू यदि हजुरहरूले सुन्न चाहनुहुन्छ भने यो आइडीलाई फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा पनि म यहाँहरू समक्ष यस्तै यस्तै प्रकारको धार्मिक कथाहरू लिएर, धार्मिक उपाख्यानहरू लिएर म यहाँहरू समक्ष उपस्थित हुने नै छु। हरि ओम तत्सत्।